टायर्ड एन्ड टेकन अथवा नेपालीमा येशूलाई पक्रन्छन् र उहाँलाई मुद्दा चलाउँछन्। आजको फेरि नयाँ शाबथ स्कूल पाठ जुन चाहिँ 11औं पाठ हो, हामी 11औं पाठसम्म आइसकेका छौँ र तपाईँहरू हामीलाई फलो गर्दै हुनुहुन्छ र हाम्रो विगतको पाठहरू हेर्दै हुनुहुन्छ भने हामी the book of mark अथवा मर्कुसको पुस्तकबाट हामी यो शाबथ स्कूल पाठ चलाउँदैछौँ। हामी संसारभरि एडभेन्टिस्ट चर्चबाट हामीले यो पाठ सिक्दैछौँ र आज फेरि नयाँ पाठ र नयाँ पुस्तकबाट हामी हेर्नेछौँ यो मर्कुसको पुस्तक। र आज पनि फेरि ढिला नगरिकन हामी आजको प्रोग्राममा जानेछौँ र सधैँ चाहिँ हामीसँग दुईजना प्यानलिस्टहरू हुनुहुन्छ। हाम्रो सोम दाई, फेरि तपाईँलाई स्वागत छ।
जय मसीह।
र हाम्रो अनु बहिनी।
जय मसीह।
र आज पनि हामी यो परमेश्वरलाई कसरी पक्रिने, आज विशेष त परमेश्वरलाई कसरी पक्रियो अथवा उहाँकोमा कसरी मुद्दा चल्यो, त्यो सबै कुरामा हामी विश्लेषण गर्नेछौँ। र सुरु गर्नुभन्दा अगाडि हामी पवित्र आत्माको माग माग्दै एउटा प्रार्थना गरौँ न त सोम दाई।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, फेरि तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँको आशिषको निम्ति पिता हामी धन्यवाद दिन्छौँ। विशेष गरी प्रभु, हामीले जुन शाबथ स्कुलको पुस्तकबाट छलफलहरू गर्दै आइरहेका छौँ, विगत दिनहरूमा तपाईँले सहायता गर्नुभयो, अगुवाई गर्नुभयो। आज पनि प्रभु हामी भेला भएका छौँ, हामीलाई तपाईँले सहायता गरिदिनुहोस्। विशेष तपाईँको आत्मा हामीमाथि खन्याउनुहोस् ताकि हामी तपाईँको वचनहरू जुन यो पुस्तकबाट हामी त्यसलाई अध्ययन गर्ने, त्यसलाई छलफल गर्ने, त्यसको गहिरा र गुप्त कुराहरू हामीले बाहिर निकाल्न सक्ने हुन सकौँ। प्रभु तपाईँको अगुवाई हामी सबैमाथि होस् र यो भिडियो हेरेर धेरै मानिसहरूले आशीर्वाद पाउनुभएको होस्। प्रभु यो सम्पूर्ण बिन्ती येशू प्रभुको नाममा माग्दछु, आमेन।
आमेन, आमेन। र आजको मुख्य पद छ मर्कुस 14:36 है, मर्कुस 14:36। आज हामी विशेष त मर्कुस 14मै हामी बढी विश्लेषण गर्नेछौँ र मुख्य पद पढिदिन चाहिँ म अनु बहिनीलाई अनुरोध गर्छु नि त।
हुन्छ, मर्कुस 14:36मा यस्तो लेखिएको छ, अनि उहाँले भन्नुभयो, अब्बा पिता, तपाईँको निम्ति सबै कुरा सम्भव छ, यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मैले इच्छा गरे जस्तो होइन, तपाईँले इच्छा गर्नुभए जस्तो होस्।
अब यो बेलासम्म आइपुग्दासम्म, हामी 11औं पाठसम्म आइपुग्दासम्म अब येशूको अन्तिम हुने अथवा अन्तिम हुने भन्दा पनि येशूको मृत्यु एकदमै नजिक आइसकेको छ, एकदमै एकदमै नजिक आइसकेको छ। अझ हामी आजको पाठमा त हेर्नेछौँ उहाँलाई कसरी समातियो, कसरी लगियो, त्यो सबै चिज पनि आज हामी हेर्नेछौँ। र त्यो हेर्नुभन्दा अगाडि आज उहाँले गर्नुभएको सङ्घर्ष होइन, उहाँ आफै पनि सङ्घर्षमा एकदमै दुःखमा हुनुहुन्थ्यो त्यतिखेरसम्म पाउँदाखेरि। उहाँले अझ त्योभन्दा अगाडि अझ पहिलो आइतबारको पाठमा छ एउटा महिलाले होइन, एउटा महिला जुन चाहिँ मर्कुस 14:1-11मा पहिलो एउटा घटना छ जुन चाहिँ समातिनुभन्दा अगाडि उहाँलाई अब त्यो समात्ने निश्चय भइसक्यो त्यो बेलासम्म होइन। अब धर्मगुरुहरूले मौका मात्र हेरिरहेछन्, अब यसलाई कुन चाहिँ बेलामा समात्ने भनेर मौका हेरिरहेछ। त्यही बेलामा एउटा स्त्री आउँछिन् र स्त्रीले चाहिँ उहाँको पर्फ्युम एकदम महँगो, एकदमै महँगो, त्यो बेलाको एकदम भिआइपी खालको भनौँ न, सुवासना आउने पर्फ्युम लिएर आउँछिन् होइन, अत्तर। अनि उहाँको खुट्टा त्यो अत्तरले धुन्छन्। अनि उतापट्टि वरिपरिको सबैले मान्छेहरूले भन्छन्, अब विशेष त अझ चेलाहरू बिचमा कुरा हुन्छ के अरे कि यो यत्रो महँगो चिज किन खर्च गरेको, बरु गरिबहरूलाई बाँडिदिएको भए होइन। यसको विषयमा, यो घटनाको विषयमा अलिकति छलफल गरौँ न।
साँच्चै यहाँनिर चाहिँ अब हामी देख्न सक्छौँ होइन, ख्रिस्टको अलि जुन त्यो क्रुसिफिकेसनको टाइमभन्दा अलिकति अगाडिको घटनाहरू र साँच्चै नै विनोद दाइले भन्नुभयो जस्तै नै यहाँनिर चाहिँ के हुन्छ त, एउटा स्त्री, मलाई लाग्छ मरियम मग्दलिनी भन्ने एकजना स्त्री जो हुनुहुन्छ, हो मरियम मग्दलिनीले चाहिँ अब ख्रिस्टको निम्ति, किनभने योभन्दा अगाडि हामीलाई थाहा छ ख्रिस्टले चाहिँ मरियम मग्दलिनीलाई चाहिँ अरूहरूले ढुङ्गा होइन, त्यो स्टोनिङ अथवा ढुङ्गा हानेर मार्ने त्यो घटनाबाट बचाउनु भएको।
हजुर,
अनि त्यसपछि चाहिँ मरियम मग्दलिनी झन् कति ख्रिस्टप्रति होइन, परमेश्वरप्रति चाहिँ एकदमै उनको चाहिँ समर्पणता अथवा ख्रिस्टप्रतिको लगाव झन् बढेको हामी देख्छौँ। र उनले चाहिँ एकदमै हृदयदेखि एकदमै धेरै होइन ख्रिस्टप्रतिको त्यो प्रेम अनि जुन देखाइन् होइन, जुन ख्रिस्टले उनको प्रति जुन उनको लागि चाहिँ एउटा नयाँ जीवन दिएको जस्तो थियो, जस्तो उनको मृत्युको मुखबाट उहाँ त्यो स्त्रीलाई मरियम मग्दलिनीलाई चाहिँ निकालेर नयाँ जीवन, नयाँ जीवन सुरु गर भनेर ख्रिस्टले भन्नुभएको थियो होइन। अनि त्यो सबै कुराहरूको स्मरणका साथ ख्रिस्टप्रतिको प्रेमका साथ चाहिँ अब त्यो स्त्रीले चाहिँ के गर्छन् त, यहाँ भन्छ एकदमै यो विशुद्ध जटामसीको एकदमै बहुमूल्य चाहिँ अत्तर होइन, जुन चाहिँ सिंहमरमरको सिसीमा, हेर्नु न ल्याएको कुराहरू नै एकदमै एक्सपेन्सिभ भन्छ त, एकदमै महँगो बहुमूल्य होइन अत्तर चाहिँ, जटामसीको अत्तर चाहिँ सिंहमरमरको सिसीमा लिएर आउँछन्। अनि लिएर आएर हामीले त्यहाँ थाहा छ ख्रिस्टको शिरमा खनाउँछन्, अनि त्यसपछि ख्रिस्टको पाउमा पनि होइन त्यो दल दिन्छन्। अनि यो सबै कुराहरू देख्दाखेरि चाहिँ यसो हेर्दाखेरि अब त्यहाँ जो मानिसहरू थिए त्यो चेलाहरू पनि थिए, विशेष गरेर यहुदा इस्करियोत पनि त्यहाँनिर भएको होइन, ख्रिस्टको 12 चेलामध्ये एक। अनि यो सबै घटना हेर्दाखेरि उसलाई चाहिँ ओहो कस्तो मूर्ख, कस्तो मूर्ख केटी जस्तो लागेको होइन, किनभने यहाँ भनेको छ त्यो अत्तर जुन पर्फ्युम अथवा सेन्ट त्यो चाहिँ यति महँगो रे कि एउटा मान्छेले एक वर्षभरि कमाउने कमाइ भनेर भनेको छ, त्यो यति धेरै एक्सपेन्सिभ। अब एक वर्षभरि कमाउने कमाइ चाहिँ लगेर ख्रिस्टको टाउकोमा र त्यो होइन अनि खुट्टामा हाल्दाखेरि चाहिँ अनि त्यहाँ चाहिँ भन्छन् कि मान्छेहरूले कस्तो मूर्ख, यत्रो पैसा त बेकारमा किन व्यर्थमा फ्यालेको, यो त गरिब दुखीहरूलाई दिएको भए भनेर भनिन्छ होइन।
व्यर्थ भयो।
तर यो उनीहरूको जुन उनीहरूले भने नि यो कुरा, तर यो कुराको पछाडि पनि उनीहरूको स्वार्थ थियो भन्ने हामीले पढेका छौँ होइन।
विशेष त यो सोच्न चाहिँ यहुदाले
हो
यहुदाले विशेष
सोचेको है, यो
यहुदा होइन। अनि यहुदाले चाहिँ अझ हेर, किनभने यहुदा त सायद येशू ख्रिस्टको सबै अकाउन्टेन्ट, त्यो सबै म्यानेजमेन्ट हेर्ने यहुदा थिए होइन,
हो।
ट्रेजरर थियो।
अनि ट्रेजरर त। अब यहुदाले भन्छन् यस्तो महँगो किन भनेर, किनभने उनलाई त्योप्रति लालच, त्यो गरिब दुखीलाई चाहिँ होइन किन यस्तो गरेको होला, यो पैसा बरु राखेको भए भन्ने उसको हृदयमा आउँछ होइन। तर बाहिर मुखबाट चाहिँ उसले गरिबको नाम लिन्छ, गरिब दुखीलाई दिएको भए भन्ने गर्छ होइन। तर पनि चाहिँ ख्रिस्टले चाहिँ त्यहाँनिर चाहिँ यहुदालाई चाहिँ हप्काउनु भएको यहाँ हामी देख्न सक्छौँ। उनले जे गरे, मरियम मग्दलिनीले जे गरे त्यो उसको हृदयदेखि गरे होइन, मेरो लागि। किनभने जुन तिमी कुरा गर्दैछौ अरू मानिसहरूलाई अथवा खाँचोमा परेको गरिबहरूलाई, उनीहरू त तिमीहरूको साथ साथमै हुनेछ होइन, त्यो फेरि पनि तिमीहरू उनीहरू बस्नेछौ, सँगै हुनेछौ, दिन पाउनेछौ, तर मलाई त अब यही नै हो अन्तिम क्षण भनेर उहाँले आफ्नो मृत्युको अथवा क्रुसमा टाङ्न जान लागेको कुरा पनि यहाँ इन्डाइरेक्टली रूपमा भन्दै हुनुहुन्छ। मेरो लागि त यो अन्तिम हो, जुन उसले गरे, उसले थाहा पाए कि अब यो मेरो लागि अन्तिम हो, यो मेरो लागि एकदमै यो कुरा चाहिँ ख्रिस्टको लागि बहुमूल्य छ भन्ने थाहा पाएर यसरी लिएर आएको कुरामा तिमी किन उसलाई यसरी अनावश्यक होइन कुराहरू भन्छौ भनेर चाहिँ यहाँ ख्रिस्टले हामीलाई मतलब मरियम मग्दलिनीलाई यहुदालाई होइन चाहिँ आन्सर दिनुभएको हामी देख्न सक्छौँ।
अनि मरियम मग्दलिनीको क्यारेक्टर त्यति राम्रो क्यारेक्टर थिएन पहिलादेखि हेर्ने हो भने है,
पहिला
स्टार्टिङमा चाहिँ हो हो
स्टार्टिङमा होइन। उनीहरूको जब येशू ख्रिस्टले बचाउनु भयो उसलाई वेश्यावृत्तिबाट बचाइएको, अन्त मलाई लाग्छ वरिपरि हेर्ने मान्छेहरूले पनि सोच्दै थिए क्या यो त पहिलाको वेश्या होइन, सिधा भन्नुपर्दा होइन, अलिकति एक्सप्लिसिटमा भन्नुपर्दा
हो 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 हो
हो।
यो त पहिला कस्तो नराम्रो काम गर्दै हिँड्थ्यो, अहिले चाहिँ के गरेको यसले हो भन्ने सोचले पनि भनेको थियो। र मलाई यसमा अलिकति विश्लेषण गर्नु मन लागेको चाहिँ हामी पनि हाम्रो अहिलेको लाइफमा पनि कतिचोटि के गर्छौँ भने येशू ख्रिस्टलाई परमेश्वरलाई चर्चमा बुझाउनलाई चाहिँ बाँकी रहेको अन्तिम हुन्छ नि, जुन चाहिँ नराम्रो चिज अथवा हुन्छ नि ए बाँकी रह्यो ल यो चाहिँ लगाउँ न त चर्चमा, अथवा यो चाहिँ परमेश्वरलाई चढाउनु।
हो हो
तर येशू ख्रिस्टलाई उत्तम चिज चढाएको येशू ख्रिस्टलाई पनि मन पर्दो रहेछ नि
हो
हो,
होइन।
साँच्चै एकदमै।
हाम्रो हृदयबाट के अरे यो बाँकी रहेको काचा कुचुक दिने होइन कि येशू ख्रिस्टलाई उत्तम चिज।
असल कुरा, उत्तम कुरा हो। यसमा मलाई अलिकति के भन्न मन लाग्यो होइन, म अगाडि यो स्त्री जुन थियो, नाम त खुल्लाइएको छैन तर हामी बुझ्छौँ, मरियम मग्दलिनी।
र साँच्चै हजुर।
अनि अघि नै हामीले छलफल गरिसक्यौँ कि उसको पास्ट लाइफ राम्रो थिएन, तर जब उसले ख्रिस्टलाई चिने त्यस पश्चात चाहिँ येशूको चेला बनेर, एकदमै समर्पित चेला बनेर येशूको काममा, येशूको पछि लागिरहेको हुन्छ होइन।
हो हो
र येशूको चेलाहरूमध्ये 12 जना चेला होइन, अरू चेलाहरूमध्ये तिनी पनि एक थिइन् होइन। अनि यो स्त्री एकदम धनी भएर त्यो सबै कुराहरू, बहुमूल्य चिजहरू राखेको थिएन, जुन कुरा चाहिँ दिदी एलेन वाइटले लेख्नुहुन्छ।
हो
तर येशूले आफ्नो प्रचार यात्राको लगभग लगभग बिचतिरदेखि उहाँले आफ्नो मृत्युको बारेमा निरन्तर आफ्ना चेलाहरूलाई बताउँदै बताउँदै आइरहनु भएको हुन्छ।
हो हो
अनि मरियम मग्दलिनी चाहिँ अथवा यो स्त्री चाहिँ एकदमै गम्भीर थिइन् अनि प्रभुले भन्नुभएको छ त्यस्तै हुन्छ भनेर।
हो
त्यसकारण प्रभुको मृत्युभन्दा अगाडि मैले प्रभुको निम्ति के गर्न सक्छु होला भनेर थोरै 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 पैसालाई बचाइ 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 राखेको थियो अरे। अनि त्यो पैसालाई चाहिँ पछि अब येशू अब मृत्यु हुनुभन्दा अगाडि अब समय आइपुग्यो भन्ने उसले पनि थाहा पायो, किनभने येशू प्रभुले बारम्बार बताइरहनु भएको थियो होइन। त्यसपछि अनि त्यो मौका छोपेर उसले चाहिँ बहुमूल्य अत्तर ल्याएर येशूको शिरमा खन्यायो होइन। अनि त्यो चाहिँ प्रभुको निम्ति उसले गरेको एकदमै ठुलो काम हो, एक किसिमले त्यो अभिषेक हो है। येशू चाहिँ मसिहा हुनुहुन्थ्यो, त्यो अभिषेक जस्तै हो। तर अघि नै हामीले कुरा गरिसक्यौँ, येशूका चेलाहरूले चाहिँ यसमा चाहिँ आपत्ति जनाए, विशेष गरी चाहिँ यहूदी इस्करियोतले। तर प्रभु येशू ख्रीष्टले चाहिँ यो कुरालाई सराहना गर्नुभयो वा एप्रिसिएट गर्नुभयो, अझ यो कुरालाई चाहिँ उहाँले हाइलाइट गर्नुभयो। आजको हाम्रो पहिलो पाठमा नै अविस्मरणीय भनेको छ नि यो कुरा। अनि चारवटै सुसमाचारको पुस्तकहरूमा यो कुरा लेखिएको छ। यो काम चाहिँ येशू प्रभुले अर्डर गर्नुभयो, आज्ञा दिनुभयो, यो काम चाहिँ जहाँ जहाँ तिमीहरू प्रचार गर्छौ, सुसमाचार प्रचार गर्छौ, तिमीहरूले यो स्त्रीले गरेको कामको प्रचार हुनुपर्छ भनेर येशूको चेलाहरूलाई येशूले भन्नुभयो। भनेपछि यो कति येशूको नजरमा यो कति महान काम थियो होइन। हो, आज सुसमाचारको पुस्तकमा हामीले ती कुराहरू पढ्न पाउँछौँ। तर येशूको चेलाहरूले चाहिँ विरोध गरेको थियो। त्यसमा अरू चेलाहरूले चाहिँ होमा हो मिलाए, तिनीहरूमा त्यस्तो स्वार्थको भावनाले थिएन भने यहुदी इस्करियोतले चाहिँ वास्तवमै त्यो गरिबहरूलाई बाँड्ने त्यो नाउँमा आफूले त्यो पैसा राख्न पाए हुन्थ्यो भन्ने त्यो लोभ अथवा त्यो लालचले चाहिँ उसले त्यो कुरा गरिरहेको थियो। प्रभु येशू ख्रीष्टले चाहिँ तिनीहरूलाई हप्काउनु भयो।
यो यहुदी इस्करियोतको तपाईँले कुरा निकालिहाल्नुभयो, यो आजको पाठमा अलिकति त्यसको बारेमा जोड पनि दिएको छ। यहुदी इस्करियोतले जब यो सोच्यो कि गरिब दुखीहरूलाई, उसको चरित्रलाई अलिकति हामी निहालौँ है, ऊ अघि नै पनि हामीले कुरा भइसक्यो, ऊ त्यो ग्रुपको खजान्ची थियो, पैसा सबै
मलाई लाग्छ चेलाहरूमध्येमा सबैभन्दा एजुकेटेड पनि थियो।
एजुकेटेड, ऊ अझ उसको ब्याकग्राउन्ड पनि पहिलेदेखि ठुल्ठुलो मान्छेहरूसँग सङ्गत गर्ने, पहिला पहिलाको धर्मगुरुहरूसँग पनि उसको सङ्गत थियो र उसले येशू ख्रीष्टलाई अब त्यो बेलासम्म धोका दिने लगभग लगभग कुरा मिलाइसकेको थियो होइन, कुरा मिलाइसकेको थियो र उसले मौका मात्र खोजिरहेको थियो अब कुन चाहिँ चिजले चाहिँ उहाँलाई समातौँ भनेर।
हो हो।
र उहाँ पाठमा पनि भन्छ, अलिकति एलेन जी वाइटले लेख्नुहुन्छ कि यो चिज बोल्दासम्ममा उसको मनमा पैसाको पाप जक्रिसकेको थियो, हुन्छ नि, मोह भनौँ न, उसले पैसाको प्रतिको मोहको त्यो पाप बढिसकेको थियो र उसलाई थाहा नपाइकन त्यो पापले उसलाई कन्ट्रोल गर्न थालिसकेको रहेछ होइन, उसलाई कन्ट्रोल गर्न थालिसकेको रहेछ र यही सोच पनि त्यसैको एउटा प्रतिफलको रूपमा हो भनेर भन्दछ, जसले चाहिँ यो पैसा त हे अर्कै ठाउँमा लगाउन पाएदेखि त, बोल्न चाहिँ उसले गरिबहरू भन्यो, सायद म आफै अलिकति राख्न पाएँ त अथवा आफ्नै हिसाबले चलाउन पाएँ त राम्रो हुन्थ्यो भन्ने चिज हुन्थ्यो।
पैसाप्रतिको मोह होइन। हो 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 हो।
तर परमेश्वरको के इच्छा छ त्यसमा चाहिँ उसले बुझ्न सकेन।
साँच्चै हो, यहुदा चाहिँ होइन, अब हुन त यहुदालाई सुरुमा चेलामा अपोइन्ट गर्नुभन्दा अगाडि पनि त्यहाँनिर हामीले हेर्न सक्छौँ कि अब विशेष यहुदालाई चाहिँ त्यो चेलाको रूपमा चाहिँ जो येशू ख्रीष्टका बाँकी चेलाहरूले पनि लिने चाहिँ के गरेर त एकदमै हामी राख्नुपर्छ, यहुदा जस्तो मान्छे हाम्रो ग्रुपमा हुनुपर्छ, ऊ चाहिँ एकदम एजुकेटेड छ, एकदमै ट्यालेन्टेड छ, यस्तो मान्छे पनि हाम्रो चेला हामीसँगै साथी हुनुपर्छ भनेर ख्रीष्टलाई होइन अनुरोध गरेर चाहिँ उनीहरू यहुदा इस्करियोत पनि 12 चेलामध्येको एक चेला भएको हामी देख्छौँ। अनि ख्रीष्टलाई, किनभने ख्रीष्ट त सबैको हृदय जान्नुहुने, हृदयको कुराहरू जान्नुहुने ख्रीष्ट हुनुहुन्छ होइन, अन्तर्यामी ख्रीष्ट हुनुहुन्छ। उहाँलाई थाहा थियो, तरै पनि उहाँले चाहिँ बार बार यहुदाप्रतिको जुन त्यो प्रेम देखाइराख्नु भएको थियो कि न होइन, मेरो असल कार्यले मेरो प्रेम बुझेर चाहिँ ऊ फर्किन्छ कि उसको जुन त्यो धन सम्पत्तिप्रतिको मोह छ होइन, त्यो कुराहरूबाट ऊ चाहिँ फेरि ब्याक भएर आउँछ कि भनेर चाहिँ ख्रीष्टले कतिचोटि उसलाई मौका दिनुभयो भनेर हामी होइन पढ्न पाउँछौँ। धेरैचोटि चाहिँ अब यहुदालाई कति अचम्मको कार्यहरू हुँदाखेरि पनि यहुदाले उसको आफ्नै आँखाले देखेको थियो। अनि त्यो समयमा हामी पढ्छौँ कि जब त्यो यहुदाले देख्थ्यो नि ख्रीष्टले गर्नुभएको अद्भुत कार्यहरू, त्यसपछि उसको हृदयमा छुन्थ्यो। येशू ख्रीष्टको व्यवहार उसले देख्थ्यो, अरू मानिसहरूभन्दा एकदमै फरक होइन, एकदमै भला मानिस हुनुहुन्छ भने उसको हृदयमा फेरि आउँथ्यो। तर फेरि त्यो आउँदा आउँदै फेरि उसको हृदयलाई चाहिँ त्यो पैसैप्रतिको कुराहरूले चाहिँ झन् फेरि चाहिँ के गर्थ्यो त, थिच्थ्यो। पैसा होइन, तर के गर्नु, भला भए पनि तर यस्तोले त हुँदैन नि त। जस्तो हामी संसारमा पनि के हेर्नु राम्रो त छ नि, अब उसको पछि लाग्यो भने उँभो लागिँदैन, केही हुँदैन, अलिकति मान्छे त अलिकति हाई ओहदामा होस् न होइन, उसको पछि लाग्यो भने पो केही हुन्छ, आफू पनि माथि पुगिन्छ भन्ने खालको सोच यहुदामा आयो। अनि यो सोचले गर्दा गर्दा झन् उसलाई चाहिँ के भयो त, ख्रीष्टप्रति चाहिँ होइन अब के गर्नुपर्छ, अब आफ्नो प्रगति हुनेतर्फ नै चाहिँ जानुपर्छ भनेर चाहिँ ख्रिस्टलाई चाहिँ धोका दिने उसको मनसाय होइन, अथवा त्यो धोका दिने निर्णय उसले गरेको हामी अब आउने च्याप्टरमा पनि हामी हेर्न सक्छौँ।
हुन्छ, हामी अगाडि बढौँ। त्यो
यसमा मलाई अलिकति थोरै एक मिनटमा भन्छु। हुन त यहुदी स्कुलको धेरै कुरा छ, म त्यसको बारेमा भन्न चाहन्न।
हो।
किन चाहिँ आजको पाठमा अविस्मरणीय भनेर नाम राखेको छ आजको पहिलो पाठ होइन, त्यसमा यो दुईटा घटनालाई राखिएको छ कि दुईटा एकदमै अपोजिट छ। यो कुरालाई चाहिँ म राख्न चाहन्छु। एउटा घटना चाहिँ जो व्यभिचारिणी स्त्री, जो चाहिँ एकदमै समाजले हेला गरेको होइन, तुच्छ ठानिएको स्त्री, जो चाहिँ येशूले उद्धार गर्नुभएपछि, बचाउनु भएपछि येशूको पछि लागेर चेला बनेर येशूको निम्ति यति पुण्यको काम, यति महान काम गरेको होइन।
हो। हो।
येशूको बारेमा उसले यति धेरै महँगो कुरालाई पनि उसले तुच्छ ठानेर येशूको निम्ति समर्पित गरे। त्यो भनेको उसको हृदय सारा जीवन समर्पित गरेको कुरा यहाँ देखिन्छ।
हो।
जो चाहिँ येशूको निम्ति म के गर्न सक्छु, यो अझै के गर्न सक्छु भन्ने कुरा भावना हामी देख्न सक्छौँ नि। त्यति महँगो चिज उसले त्यसको अलिकति पनि वास्ता नगरिकन प्रभुको निम्ति चढाएको छ होइन। भने त्यसको अपोजिट एउटा चाहिँ येशूको सबैभन्दा नजिकको चेला, येशूको नजिकको चेला हो नि त यहुदी इस्करियोत।
हो।
हर्तकर्ता हो, अरू चेलाहरू मध्येमा ऊ हर्तकर्ता हो, सबै पैसाको थैली उसको हातमा थियो।
हो।
तर त्यस्तो येशूको नजिकको चेलाको चाहिँ यहाँ चरित्र हामीले देख्न सक्छौँ कि यहाँ चाहिँ उदाङ्ग पारिएको छ, जो चाहिँ मानिसको नजरमा एकदमै असल थियो। अब उसले गरिबको कुरा गरेको छ, साँच्चीकै उसले योभन्दा अगाडि गरिबहरूलाई बाँडेको धेरै रेकर्डहरू छ। उसले गरिबको बारेमा बाँड्ने, यताउति च्यारिटी गर्ने काममा एकदम हर्तकर्ता अगाडि थियो। साथसाथै उसको चाहिँ पैसाप्रतिको मोह जुन लोभ छ त्यो चाहिँ हटेको थिएन। त्यसकारण ऊ चाहिँ यो लोभले गर्दा, त्यो एउटा पापले गर्दा उसलाई अन्तमा यो पापले नै वशमा पारेको छ।
हो।
अनि येशूप्रतिको उसको गद्दारीपन हामीले यहाँ देख्न सक्छौँ भने यहुदी इस्करियोतको, तर मरियम मग्दलिनी वा त्यो स्त्रीको चाहिँ येशूप्रतिको उसको के हो त अचम्मको उपहार, आफ्नो जीवन समर्पण, दुईटालाई एकदमै कन्ट्रास्ट, त्यो पनि अपोजिटमा यहाँ देखाइएको छ।
हो।
हो, एकदम नै। र हामीले हेऱ्यो भने मरियम मग्दलिनीको यसमा मात्र होइन, पछि येशू ख्रीष्टको बौरी उठिसकेपछिसम्म पनि उसको कथा छ, हामी त्यो पछि हेर्ने नै छौँ।
पछि पनि हो।
हो।
अब म सोमबार र मङ्गलबारको पाठ दुवैलाई गाभेर एकैचोटि म छलफल गर्न चाहन्छु। प्रभु भोज र त्यसमा चाहिँ उहाँले गर्नुभएको प्रार्थना हुँदा गेत्समनीमा गएर गर्नुभएको प्रार्थना जुन चाहिँ सोमबार र मङ्गलबार छ। येशू ख्रीष्ट र उहाँको चेलाहरू मिलेर अब अन्तिम प्रभु भोज गर्ने निर्णय भयो भनौँ न। एउटा घरमा माथिल्लो तलामा एउटा कसैले ल मेरो रुम खाली छ, तपाईँ माथि गएर गर्नुहोस् न भनेर निस्तार चाड मनाउने कुरा भयो। र त्यहाँ त्यो एकदमै स्पेसल थियो यो होइन, यो प्रभु भोज अथवा निस्तार चाड है, प्रभु भोज भनेर त्यतिखेर नामाकरण पनि भएको थियो।
हो, निस्तार चाड।
निस्तार चाड मनाउने प्रक्रिया चाहिँ येशू ख्रीष्टको त्यो बेलामा एकदम स्पेसल तरिकाले मनाउनु भयो उहाँ। हामी त्यो विषयमा अलिकति छलफल गरौँ न त।
हो, मर्कुसको पुस्तक 14 अध्यायको कुरा हो जुन हामीले कुरा गर्दै थियौँ होइन। 14 अध्यायको 13देखि अगाडिको पदहरूमा यो कथा हामीले पढ्न पाउँछौँ। 13 पदमा भनेको छ, अनि उहाँले आफ्ना चेलाहरूमध्ये दुईजनालाई यसो भनेर पठाउनुभयो, सहरमा जाऊ र गाग्रोमा पानी बोकेर लैजाने एकजना मानिसले तिमीहरूलाई भेट्नेछ, उसको पछि लाग। त्यो मानिस जहाँ पस्ला त्यस घरका मालिकलाई भन, गुरुज्यू भन्नुहुन्छ, मेरा चेलाहरूसँग निस्तारको भोज खाने मेरो पाहुना कोठा कहाँ छ? 15 अनि तिनले तिमीहरूलाई सजी सजाव गरेर तयार पारिएको माथिल्लो तलाको एउटा ठुलो कोठा देखाउनेछन् र त्यही तिमीहरूले हाम्रो निम्ति भोज तयार गर भनेर यसरी येशूले आफ्ना चेलाहरूलाई पठाउनु भयो। त्यस अनुसार नै चेलाहरू गएर त्यसरी भेटाए। अनि त्यही घरमा येशू प्रभुले चाहिँ अन्तिम निस्तार चाड मनाउनु भएको छ। यो कथा बाइबलको पदहरू लामो छ, त्यसकारण मैले अगाडि पढेन। अनि उहाँहरू चाहिँ त्यहाँ प्रभु भोजको लागि त्यहाँ जानुभयो। अनि उहाँहरूले चाहिँ त्यहाँ प्रभु भोज भने मैले होइन, निस्तार चाड, त्यो चाहिँ पछि प्रभु भोजमा परिणत भयो। उहाँ चाहिँ येशू प्रभुले निस्तार चाड मनाउनु भयो। अब निस्तार चाड मनाउँदाको घटनाहरू हामी अगाडि छलफल गरौँ। अनि हो,
र निस्तार चाडमा उहाँले विशेष एउटा चिज के गर्नुभयो भने उहाँले नम्रताको विधिपछि गर्नुभएको चिज होइन, यो नम्रताको विधि पनि मलाई एकदम महत्त्वपूर्ण जस्तो लाग्छ।
हो, जुन चाहिँ हो।
त्यसमा चाहिँ येशू ख्रीष्टले के देखाउन चाहनुभयो, हामीले गएको पाठमा पनि कुरा गरेको थियौँ कि उहाँले गोडा धुनुभयो प्रत्येक आफ्नो चेलाहरूको
हो। हो।
चेलाहरूलाई।
है। हामीले गएको हप्तै हामीले त्यसमा धेरै डिस्कस गरिरहेको छौँ, त्यसमा म धेरै डिस्कस गर्न चाहन्न। तर उहाँले एउटा त्यो एक्टबाट एउटा चिज देखाउन खोज्नु भएको थियो कि हामी को भन्दा को ठुलो भन्दा को भन्दा को सानोको होडबाजीमा लाग्नुपर्छ, हामीले अरूलाई सर्भ गर्नुपर्छ होइन। म मेरो गोडा कसले धोइदियोस् भनेर भन्दा नि म चाहिँ कसको गोडा धुन जाउँ, हामी एकै हो, दाजुभाइ हो भन्ने चिजमा त्यो बुझाइसकेपछि उहाँले अनि कचौरा लिएर र रोटी लिएर भाँच्नु भयो र बाँड्नु भयो र त्यसको डिफ्रेन्ट सिग्निफिकेन्स छ त्यो होइन।
हो।
हो।
कचौराको अर्थ के हो, रोटीको अर्थ के हो, त्यसमा हामी जाउँ न त।
साँच्चै यहाँनिर चाहिँ जुन यो होइन, अब जुन यो गोडा धुने नम्रताको विधि भन्नुभयो दाइले, साँच्चै त्यो यो समयमा चाहिँ त्यही समयदेखि नै सुरु गर्नुभएको ख्रीष्टले, जुन चाहिँ तिमीहरू पछि आउने समयमा पनि गर्ने गर होइन, मेरो सम्झनामा भन्नुभएको छ। त्यहाँनिर चाहिँ विशेष गरेर जुन त्यो गोडा धुने नम्रताको विधि पनि उहाँले हामी कतिको नम्र हुनुपर्छ, आफूले आफूलाई कतिसम्म चाहिँ होच्याउन सक्नुपर्छ। हामी चाहिँ अरूहरूलाई मेरो सेवा गर होइन, तर तपाईँलाई के सेवा होइन, तपाईँलाई के को सेवा, कुन सेवाको खाँचो छ, के गर्न सकौँ भनेर हामीले भन्ने त्यस्तो खालको हृदय हुनुपर्छ भनेर देखाउन खोज्नुभयो। र साथसाथै यहाँ चाहिँ जुन यहुदा इस्करियोतसँगै जोड्न चाहन्छु म कि यहुदा अब किनभने 12 चेलामध्येमा त यहुदा पनि त्यहीँ थिए, अनि ख्रीष्टलाई चाहिँ अझै पनि अन्तिमचोटि होइन, मतलब अझै लास्टचोटि भए पनि उसको न यहुदा फर्किन्छ कि, किनभने ख्रीष्टलाई त थाहा थियो कि यहुदाले गएर प्रधान पुजारीहरूसँग, धर्मगुरुहरूसँग, शास्त्रीपरिहरूसँग मिलेर षड्यन्त्र रच्दैछ भन्ने ख्रीष्टलाई थाहा थियो होइन। उसलाई किनभने त्यस कारणले यहाँनिर ख्रीष्टले त्यो समयमा चाहिँ यहाँ भन्नु पनि हुन्छ कि मर्कुस 14:20 भन्नुहुन्छ कि यहाँनिर चाहिँ 20 र अथवा 19देखि यहाँनिर यसरी भन्नुहुन्छ कि भनौँ न 18देखि नै भनौँ, यहाँनिर चाहिँ भन्छ कि तिमीहरूमध्ये चाहिँ तिमीहरू मसँगै खाना जो बसेका छौ तिमीहरूमध्ये एकजनाले चाहिँ मलाई धोका दिनेछ है, धोका दिनेछ भन्ने कुरा यहाँ गर्नुहुन्छ। अनि चेलाहरूले भन्छन् प्रभु को त त्यसो भए, त्यो म हो, म हो भनेर सोध्छन्। अनि ख्रीष्टले भन्नुहुन्छ त्यो को हो त, 12 मध्ये चाहिँ एकजना जसले मसँग थालमा रोटी चोपिरहेछ भनेर भन्नुहुन्छ। मतलब ख्रीष्टलाई थाहा थियो कि अब यहुदाले गएर चाहिँ के गर्नेवाला छ, ख्रीष्टको अगाडि चाहिँ सबै त्यो देखावटी गर्दैछ, उसले चाहिँ धोका दिनेवाला छ भन्ने कुरा थाहा थियो। तरै पनि अन्तिमचोटिसम्म, अन्तिमसम्म नै ख्रीष्टले चाहिँ यहुदालाई बचाउन खोज्नु भएको यहाँ देखिन्छ। ख्रीष्टले यहुदाको खुट्टा धुन जानुभयो। ख्रीष्टले त्यो अपेक्षाका साथ कि जब म यहुदाको खुट्टा धुनेछु, त्यो खुट्टा धोएको देखेर पनि त यहुदा होइन उसको प्रेम, अब उसले धोका, जुन मान्छेलाई म धोका दिन जाँदैछु हेर त त्यो मान्छेले मेरो गोडा धोइरहेछ। अब हामी सर र हामी आफैलाई पनि महसुस गर्ने हो भने जो मान्छेको विरुद्धमा हामी घात गर्ने प्लानिङ गर्दैछौँ त्यही मान्छेलाई आएर हामीलाई असल गरिदिन्छ भने हामीलाई के लाग्छ मनमा, ओहो यो मान्छेलाई त म यस्तो यसलाई यस्तो गिराउन खोज्दैछु होइन, तल पार्न खोज्दैछु, म यसैलाई घात गर्न जाँदैछु, यसले चाहिँ मेरो लागि यत्रो भलाइ आउँछ होइन। तर ख्रीष्टले अपेक्षा त्यो गर्नुभयो कि यहुदाको हृदय फर्कियोस्, तर हेर्नुहोस् त ठ्याक्कै उल्टो, शैतानले उसको हृदयलाई चाहिँ यति अन्धो बनाइदियो कि त्यो लोभ होइन, लोभ लालचले उसलाई यति अन्धो बनायो कि उसको हृदयमा यो सोच चाहिँ होइन, के सोच आयो भनेदेखि ओहो हामीले हिजो पनि होइन, मतलब लास्ट टाइम पनि चाहिँ हामीले साबत लेसनमा डिस्कस गऱ्यौँ कि ओहो ख्रीष्ट अब यहाँनिर आउने दिनमा खोइ अब राजा हुनु जानु भइरहेको छ भन्छन्, अनि फेरि त्यो ख्रीष्ट यस्तो गोडा धुने नोकरको काम गरिरह होइन, नोकरको काम गरिरहेछ, अब यस्तो दासको काम, अब यस्तो अब मैले निर्णय गरेको चाहिँ गलत होइन जस्तो छ, यस्तो दासको पछि लागेर पनि हुन्छ, अब मेरो भलो म उँभो लाग्छु भन्ने उसको हृदयमा आउँछ होइन।
र यो है मैले त्यसमा काटेँ मैले, किनकि समयको उसले के अरे उसलाई मनमा ऊ भयो कि झन् अब चाहिँ यो चाहिँ भ्याल्यु छैन, यो गरेर त कामै छैन रहेछ भन्ने भयो।
अनि अह हो हजुर हो झन् अब हुँदैन छैन
अब तरै पनि उहाँले उसलाई निकाल्नु भएन त्यो बेलासम्म पनि होइन, अझै पनि
हो, उसले चाहिँ समावेश नै अझै चेलामै उहाँले राख्नु भएको छ
चेलामै राख्नु, म तिमीलाई अहिले पनि ल त्यतिखेर ल निस्के, मलाई मार्ने मान्छेलाई म अझै एउटै सिटमा राख्न चाहन्छु र तर येशू ख्रीष्टले उहाँलाई अझै पनि उसलाई समय छ भनेर अगाडि राख्नु मौका दिनुभयो है।
हो, मौका होइन दिइराख्नु भएछ
अब त्यो बुझिसकेर अब उहाँले अब अझै पनि मलाई लाग्छ उहाँले एउटै खाएको एउटा कुरा पनि बाँड्न थाल्नुभयो उहाँले होइन
हो
हो।
होइन एकदम।
साँच्चै।
अनि उहाँले भन्नुभयो अब म मर्दैछु, इन्डाइरेक्टली भन्दाखेरि डाइरेक्टली बुझ्ने मान्छेले त्यहाँ बुझ्छ कि म मर्दैछु तर मेरो सम्झना चाहिँ तिमीहरूमा सधैँ हुनुपर्छ।
जुन चाहिँ रोटी र
हो।
रोटी र मेरो शरीर छ र मेरो रगत चाहिँ तिमीहरूलाई यति भ्याल्यु हुनेछ कि र त्यो तिमीहरूको सिम्बोलिकली है, अर्थपूर्ण रूपले म तिमीलाई चाहिँ यो पनि छोडेर जाँदैछु भन्ने एउटा प्रभु भोजको एउटा अर्थ, निस्तार चाड।
दाखरसद्वारा पनि गर्नुभयो होइन। हो हो। हो।
अब त्यहाँबाट निस्तार चाड त भएन, अब प्रभु भोजको एउटा सिम्बल छोडेर जानुभयो होइन।
प्रभु
हो।
हो, यसमा मलाई अलिकति भन्न मन लाग्यो। यो निस्तार चाड चाहिँ अब यहुदीहरूलाई मिश्र देशबाट मोसाद्वारा परमेश्वरले निकालेर ल्याउनु भएको अन्तिम रातदेखि यहुदीहरूले निरन्तर मनाउँदै आइरहेको थियो होइन। अनि निस्तारको अर्थ हो उद्धारको होइन, उद्धारको दिन होइन, उद्धार गरिएको, किनभने इजरायलीहरूलाई मिश्र देशको बन्धनबाट निकालेर ल्याएको थियो।
हजुर।
यो चाहिँ उनीहरूले निरन्तर मानिरहेको थियो। अनि प्रभु येशूले पनि यसमा अरू वर्षहरूमा पनि सहभागी हुनुभएको थियो, यो चाहिँ अन्तिम वर्ष थियो होइन। अनि यसदेखि नै यो निस्तार चाड चाहिँ अब प्रभु भोजमा परिणत भयो। तर पुरानो करारमा हामीले हेऱ्यौँ भने मोसाले चाहिँ त्यो करार बाँध्नु हुँदाखेरि जुन हामीले प्रस्थानको 24 अध्यायको 8 पदमा पढ्न पाउँछौँ, मोसाले चाहिँ रगत लिएर मानिसहरूमाथि छर्केर भने, हेर यो त्यस करारको रगत हो जो परमप्रभुले आफ्ना यी सबै वचनहरूद्वारा तिमीहरूसित बाँध्नु भएको छ। अर्थात् त्यो निस्तार चाड त्यो को करार बाँध्दा त्यो मनाउँदाखेरि चाहिँ के त पाठोको रगत छर्केर मनाइन्थ्यो।
हो।
तर यहाँ प्रभु येशू ख्रीष्टले यो निस्तार चाड मनाउनु भयो, यो अन्तिम जुन चाहिँ प्रभु भोजमा परिणत भयो, यसमा चाहिँ प्रभु येशू ख्रीष्टले कुनै पाठोको रगत लिनु भएन,
हो।
हो,
कुनै पाठोको रगत लिनु भएन, तर शुद्ध दाखको रस होइन, अङ्गुरको जुसलाई उहाँले लिनुभयो।
हो। हो। हो।
अनि उहाँले भन्नुभयो त्यो चाहिँ सिम्बोलिकली, किनभने येशू प्रभु नै निस्तारको थुमा हुनुहुन्छ नि होइन।
थुमा हुनुहुन्थ्यो। हो सर।
यूहन्ना 1:29 भन्छ, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा।
परमेश्वरको थुमा।
त साँचो थुमा, साँचो बलि त येशू हुन जाँदै हुनुहुन्थ्यो अब केही दिनपछि। त्यसकारण उहाँले त्यो रगत लिनु भएन कुनै पशुको, तर साँचो दाखको रसलाई चाहिँ उहाँले आफ्नो रगतको सङ्केतमा उहाँले के गर्नुभयो, त्यो रगत भएको त्यो कचौरा अथवा त्यो के भन्छ दाग रसको कचौरा लिएर यो ल्याऊ होइन, यो मेरो रगत हो अनि नयाँ करारको यो होइन करार हो भनेर उहाँले चेलाहरूलाई पिउन दिनुभयो।
रगत हो।
र उहाँले बाचा पनि गर्नुभयो, जबसम्म म नयाँ गरेर तिमीहरूसँग परमेश्वरको राज्यमा बस्दिनँ तबसम्म म यो दागरस कहिल्यै पिउँदिनँ भनेर उहाँले बाचा पनि गर्नुभयो। त्यो चाहिँ येशू ख्रीष्टको रगतको सङ्केत हो त्यो होइन, चिन्हको रूपमा उहाँले दागरस त्यो दिन चलाउनु भयो र आज हामी प्रभु भोजमा पनि दागरस त्यही सङ्केतमा चलाउँछौँ।
हो।
त्यसै गरी
दाखरससँगै रोटी पनि उहाँले त्यसपछि होइन रोटी पनि लिनुभयो, जुनलाई चाहिँ शरीरको संज्ञा दिएछ।
हो,
शरीर उहाँले रोटी रगत मात्र होइन शरीर पनि है तिमीहरूसँग गर्ने।
हो,
अनि मलाई एउटा महत्त्वपूर्ण चिज लाग्ने चाहिँ मेरो यो सम्झनामा अक्सर गर्ने गर, दिनकै गर भन्नुभएको छैन, अक्सर रिमेम्बर्स गरेर गर्दै गर र उहाँको सम्झनामा सधैँ हामीले गर्नु जरुरी छ।
अक्सर हो,
कति सम्प्रदाय हाम्रै इसाई सम्प्रदायहरूमा पनि यो दाखरस र रोटी खाने चिजलाई आफ्नै ढाँचाले गर्ने पनि गरिन्छ, तर येशू ख्रीष्टले स्पष्ट रूपमा गर्ने गर, यसरी नै गर्ने गर भनेर देखाएर जानुभएको चिजलाई हामीले त्यो अनुसार फलो गर्नु पनि जरुरी छ जस्तो लाग्छ मलाई होइन।
हो हो,
त्यसमा दाखरसको त्यो रोटी, दाखरस कसरी गर्ने, कुन, अनि त्यसपछि रोटी जुनैसुकै जुस खाएर भएन होइन,
हो। अचेल त है बजारबाट जुनसुकै जुस, अझ जुस पनि होइन, कोकहरू पनि चलाउने, फेन्टाहरू चलाउने छ होइन, त्यो चाहिँ राम्रो होइन।
कोकहरू त्यो राम्रो परमेश्वरले त्यसरी, येशू ख्रीष्टले त्यसरी सिकाउनु भएको छैन र उहाँले स्ट्रिक्टली भन्नुभएको छ, यो जसले यसरी खान्छ यसले पिउँछ मेरो नामको उसले दोषी ठहरिनेछ
हो।
ठहरिन्छ, हो
होइन। र म त्यसमा अगाडि बढ्न चाहन्छु। यसमा कुरा गर्ने धेरै चिज छ, मलाई थाहा छ तपाईँहरूको यो जति यो एउटै टपिकमा धेरै चिज गर्ने कुरा छ, तर त्योसँग अर्कोमा जोडेर भनौँ।
हो,
अब येशू ख्रीष्ट अहिलेसम्म त आफ्नो भिडमा हुनुहुन्थ्यो, आफ्नो चेलाहरूसँग हुनुहुन्थ्यो। अब उहाँलाई शक्ति चाहियो है, अब उहाँलाई शक्ति चाहियो। मलाई थाहा छ है, उहाँ त्यसको अलिकति पछि जोडेर भन्नु होला।
हजुर, हुन्छ।
अब उहाँ चाहिँ डाँडामा जान थाल्नुभयो है, डाँडामा गएर प्रार्थना गर्नु पऱ्यो एक्लै भनेर अब आफ्नो चेलाहरूलाई, आफ्नो नजिकको चेलाहरूलाई
हो, गेत्सेमेनीको बगैँचा।
हो।
हेत्समनीको, अहिले त्यो डाँडा कहाँनिर छ एक्ज्याक्टली थाहा भएन, किनकि भन्छ कि 1700 एडी पछि त्यहाँको डाँडाको सबै रुखहरू काटियो र अहिले एक्ज्याक्टली त्यो कुन चाहिँ डाँडा थाहा छैन, तर लगभग त्यहाँ रुखै रुखको डाँडामा उहाँ एक्लै प्रार्थना गरेर आफ्नो चेलाहरू पनि ल है प्रार्थना गर भनेर उहाँले
हो। हो। पत्रुस, याकुब, यूहन्ना।
लानुभयो आफ्नो तिनवटा नजिकको चेलाहरूलाई।
हो,
अब तर उनीहरू चाहिँ अब त्यतिखेर प्रार्थना गर्नु सकेनन्, जग्गा राख्न सकेन। अनि येशू ख्रीष्टले भन्नुभएको छ, तिम्रो हृदय चाहिँ के अरे मन चाहिँ
शरीर त आत्मा त तयार छ तर शरीर दुर्बल छ।
शरीर तयार छैन रहेछ। यो घटनाको विषयमा अलिकति हामी कुरा गरौँ न।
हो। हो।
येशू प्रभु प्रार्थनाको लागि गेत्सेमेनीमा जानुभयो। उहाँलाई चाहिँ एकदम शक्ति चाहिएको थियो अब त्यो दुःख होइन सहनको निम्ति।
हो।
आजको पाठमा चाहिँ येशूको वेदनालाई मुख्यतया हाइलाइट गरेको छ, त्यसको बारेमा हामी प्रवेश गर्दैछौँ छलफल गर्न। अनि येशूले विशेष चेलालाई मात्रै आफ्नो साथमा लानुभयो, किनभने उहाँले एउटा कुरा त तिनीहरूले येशू प्रभु क्रुसमा झुन्डिनु भएपछि त्यो बेलामा उनीहरूले पनि सहन सकोस्, त्यो शक्ति पाओस् होइन। अर्को कुरा चाहिँ येशूलाई पनि तिनीहरूको सान्त्वना र सहायताको खाँचो थियो।
हो।
त्यसकारण येशू प्रभुले तिनजनालाई लगेर जानुभयो। यो सधैँ येशू जाने ठाउँ नै हो, यो गेत्सेमेनीको बगैँचा विशेष थियो उहाँहरूको निम्ति त्यो प्रार्थना गर्ने ठाउँ। अनि उहाँहरूलाई पनि तिनजनालाई लग्नुभयो। अनि त्यसपछि येशूले चाहिँ तिनजनालाई अलि ओरा छोडेर तिमीहरू यता प्रार्थना गरिराख, म चाहिँ एक्लै पर गएर प्रार्थना गर्छु भनेर उहाँले एक्लै गएर प्रार्थना गर्नुभयो। त्यो प्रार्थना चाहिँ विशेष छ फेरि होइन, त्यसलाई पनि हामी पढौँ।
हो।
उहाँले भन्नुभएको छ मर्कुसको पुस्तक 14 अध्यायको म 35 देखि पढ्नेछु। अनि अलि पर गएर उहाँ भुइँमा घोप्टिनुभयो र हुनसक्छ भने यो घडी उहाँबाट टलोस् भनी प्रार्थना गर्नुभयो। अनि उहाँले भन्नुभयो, अब्बा पिता, तपाईँको निम्ति सबै कुरा सम्भव छ, यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मैले इच्छा गरे जस्तो होइन, तपाईँले इच्छा गर्नुभए जस्तो होस्। होइन, येशूले मलाई लाग्छ येशूले आफ्नो निम्ति प्रार्थना गर्नुभएको यो पहिलो पटक हो।
हो।
प्राय जस्तो उहाँले अरूको निम्ति प्रार्थना गर्ने, अरूलाई चङ्गाई गर्ने, अरूलाई शक्ति प्रदान गर्ने गर्नुभएको थियो। अहिले येशू स्वयंलाई शक्तिको खाँचो थियो, परमेश्वरको शक्तिको खाँचो थियो। त्यसकारण उहाँले आफ्नो निम्ति प्रार्थना गर्नुभयो, त्यो पनि तीन तीन पटक गर्नुभयो, एउटै प्रार्थना होइन, एउटै प्रार्थना।
हो।
किन तीन पटक गर्नुभयो एउटै प्रार्थना? किनभने परमेश्वरले उहाँको प्रार्थना सुन्नु भएन। उहाँले प्रार्थना गर्नुभयो, हुनसक्छ भने यो कचौरा अर्थात् यो मृत्यु चाहिँ मबाट हटाइदिनुहोस्। तर उहाँले फेरि अन्तमा के भन्नुभयो, उहाँले आफ्नो इच्छा रोज्नु भएन, तर म तपाईँकै इच्छा चाहन्छु भनेर उहाँले अन्तमा चाहिँ परमेश्वरकै इच्छा रोज्नु भएको छ।
ख्रीष्टको पीडा।
यसमा एउटा महत्त्वपूर्ण घटना चाहिँ येशूका चेलाहरूले येशूको निम्ति प्रार्थना गर्नुपर्ने थियो, सान्त्वना दिनुपर्ने थियो, तर
हो।
हजुर।
तिनीहरू चाहिँ घुर घुर निदाइरहेको थियो। हेर्नुहोस् है, एकदमै घुर घुर निदाइरहनु भएको थियो। एकचोटि प्रार्थना गरेर येशू आउनुभयो, निदाइरहनु भएको उहाँले देख्नुभयो, उठाउनुभयो। तिमीहरू अहिलेसम्म निदाइरहेको छ, आधा घन्टा एक घन्टा पनि तिमीहरू जागा बस्न सक्दैन, हेर परीक्षामा नपर, उठ प्रार्थना गर भनेर उहाँले उठाउनुभयो, चेतावनी दिनुभयो, फेरि प्रार्थना गर्न जानुभयो, फेरि फर्केर आउँदा तिनीहरू घुरघुर निदाइरहेको थियो। दिदीहरूले लेख्नुहुन्छ कि कमसेकम येशूको निम्ति मात्रै प्रार्थना नगरेर आफ्नो निम्ति मात्रै तिनीहरू प्रार्थना गरेर जागा बसेको भए येशू फर्केर आउँदाखेरि तिनीहरू साँच्चीकै जागा भइरहेको, प्रार्थना गरिरहेको देख्नुभएको भए येशूको निम्ति त्यो अत्यन्तै साहस, अत्यन्तै आनन्दको कुरा हुने थियो अरे।
हो। हो।
तर जुन चेलाहरूलाई सबै कुरा सुम्पेर जान खोजिरहनु भएको छ, त्यो चेलाहरू चाहिँ के एक किसिमले बेहोस जस्तो के एकदमै लट्ठेर एकछिन पनि जागा बस्न नसकेर निदाइरहेको येशूले भेटाउनु भयो। अनि यो चाहिँ येशूको निम्ति चाहिँ एकदमै दुःखको वेदनाको घडी थियो।
र यहाँनिर साँच्चै जुन होइन दाइले भन्नुभयो कि चेलाहरूले पनि प्रार्थना गरेर बस्नुपर्ने समय त्यो चाहिँ त्यस्तो अवस्था थियो होइन। तर साँच्चै यहाँनिर चाहिँ जुन हामीलाई थाहा छ पत्रुसको घटना, यहाँनिर ख्रीष्टले चाहिँ विशेष पत्रुसलाई नै तोकेर भन्नुहुन्छ, ए सिमोन, तिमी के एक घन्टा पनि जागा बस्न सकेनौ? तिमी किन सुतिरहेको भनेर। किन भन्दाखेरि चाहिँ ख्रीष्टलाई थाहा थियो आउने दिनमा यो यहुदा सँगसँगै अर्को इन्कार गर्ने होइन, ख्रीष्टलाई इन्कार गर्ने मध्येमा चाहिँ पत्रुस, सिमोन पत्रुस पनि एक हुनेवाला हुनुहुन्थ्यो।
हो।
त्यसकारण सिमोन पत्रुसलाई पनि एकदमै विशेष प्रार्थनाको खाँचो छ, उसले आफै पनि प्रार्थना गर्नुपर्छ भन्ने ख्रीष्टलाई थाहा थियो। र उहाँ ख्रीष्टले भन्नुहुन्छ, त्यही भएर तोकिएर भन्दै हुनुहुन्छ, ए सिमोन पत्रुस, तिमी एक घन्टा पनि जागा बस्न सकेनौ, आउनेवाला तिमीले जुन परीक्षा तिम्रो जीवनमा आउँदैछ त्यसको लागि तिमी जागा रहनुपर्छ, तिमी चाहिँ
हो,
हो।
एकदमै तयार हुनुपर्छ, त्यसको लागि तिमीले किन प्रार्थना नगरेर निदाइरहेछौ भनेर भन्नुहुन्छ। जुन चाहिँ विशेष हामीलाई थाहा छ पत्रुसले चाहिँ ख्रीष्टलाई 3 पल्ट होइन इन्कार गर्ने कुरा
इन्कार गर्यो, उसले प्रार्थना
अझ पछि अझ त्यसमा
हो,
नगरेको कारण
होइन,
हो
शक्ति पाएन।
त्यो घटनामा अझ पछि अझ
यहाँनिर हो,
आउँछ, हो
छ होइन, तर यसमा उसलाई प्रार्थना चाहिने थियो यो बेलामा
हो,
हो,
होइन। र अर्को कुरा मलाई लाग्छ उहाँले भन्नुभएको मलाई अझ छुनु मन लाग्यो, अघि नै पनि भनिसकेँ, उनीहरूको आत्मा त तयार थियो, शरीर तयार थिएन।
हो,
थिएन।
जसको मतलब हामी पनि कतिचोटि
हो।
गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भन्ने छ।
गर्नुपर्छ थ्योरिटिकल्ली हामी सबै चिज थाहा छ क्या हामीलाई, स्पेसल्ली हामी बाइबल पढ्छौँ हुन्छ नि, ओहो प्रोफेसी भन्छौँ, कहिले यो दानियल प्रकाशको कुरा भन्यो, सबै चिज सबै आत्माले त हो, सबै
हो हो हो
हो।
चिज हो रहेछ
हो
अझ सङ्कटको दिन आउँदैछ भनेर हामी होइन भन्छौँ, तर प्र्याक्टिकली चाहिँ
भन्छौँ, सबै चिजलाई तय गर्छ।
हो
प्रार्थना गर्नु पऱ्यो भने म एउटा सानो घटना म छुटकरीमा भनिहाल्छु। एकचोटि एउटा प्रेयर विक अफ प्रेयरमा चाहिँ एउटा क्याम्पिङमा एउटा ग्रुपलाई चाहिँ प्रार्थना गर्न लाइयो भनेर भनेको छ। अनि प्रार्थनामा चाहिँ के भन्यो भने तपाईँहरू सबैजना गएर आधी घन्टा प्रार्थना गर्नुहोस्, एक्लै गएर आधी घन्टा गएर प्रार्थना गर्नुहोस् भनेर भनियो। यो सत्य घटना हो, म त्यो ठाउँको नाम भन्दिनँ। अनि सबले गएर एक्लै गएर प्रार्थना गर्न थाल्यो। अनि यसो गरेर गऱ्यो सबले प्रार्थना गरेर सब भएभरको बिहानदेखि बेलुकासम्म माग्नुपर्ने सबैको लागि प्रार्थना गरे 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 गरे, ल अब त आधी घन्टा सकियो होला भने यसो हेरेको त 5 मिनट पनि सकेको छैन अरे क्या, होइन? 5 मिनटमा सबै भनिसक्यो क्या। अब त के भन्ने के भन्ने, अर्को 25 मिनट त के गर्ने के गर्ने, अनि एकदम आपत पऱ्यो अरे क्या। अनि अब त्यही चिजलाई दोहोऱ्याएको दोहोऱ्याइ हामीसँग कतिचोटि थ्योरिटिकली सबै थाहा छ, तर प्र्याक्टिकली हामी समय बिताउनलाई परमेश्वरसँग जान्दैनौँ।
हो
अनि हाम्रो आत्मा तयार भए तापनि, सबै थ्योरिटिकल सबै थाहा भए तापनि कति कति हामी शरीरमा अथवा एक्सनमा हामीले देखाउन चाहिँ चुक्छौँ हामी
हो।
हो
है। र अब त्यहाँबाट उहाँलाई येशू अन्तिम यसको पाठको अन्तिममा भन्दछ कि अब लास्टमा भइसकेपछि यिनीहरू प्रार्थना गर्नु सक्दैन, यिनीहरूलाई शैतानले पुरै खेप्यो यिनीहरूलाई, अब उठ तिमीहरू जाउँ, अब मेरो विश्वासघातको समय आइसक्यो, अब मलाई लाने समय आइसक्यो, अब त्यो अब केही छैन ल जाउँ भनेर अब येशू ख्रीष्ट त्यहाँबाट लगे।
हो आइसक्यो, अब उठ।
अब मर्कुस 14:43 अब त्यहाँबाटको कथा सुरु हुन्छ। अब उहाँ गएर अब जुदिया के अरे यहुदा
हो।
यहुदा इस्करियोत
है, अब ऊ तम तयार भएर अब शिशुलाई समात्न आइसक्यो। अब के भनौँ, उसलाई अझै पनि ओपनली रूपमा चाहिँ देखाउनु मन लागेको छैन कि येशू ख्रीष्टलाई मैले बिट्रे गरेको छु। र अनि भन्छ आफ्नो वरिपरिकोहरूलाई, म जसलाई गएर चुप्पा खान्छु त्यही हो है येशू ख्रीष्ट, तिमीले चिन्दैन होला
हो।
हो हो
फेरि है भनेर येशू ख्रीष्टलाई चिन्दैन भनेर आफ्नो त्यो अब फौजलाई लिएर आएर तरबार सरबार भएको मान्छे उसले सिधै गएर यो येशू ख्रीष्ट हो नि त भनेर देखाउन सक्थ्यो होइन।
हो तर अझै पनि हो
तर येशू ख्रीष्टले के भन्यो भने अझै पनि उसलाई चाहिँ खुल्लम खुल्ला रूपमा यसलाई इन्कार गर्नु मन लागेको छैन। अनि येशू ख्रीष्टलाई गएर चुप्पा खान्छ।
हो
अनि उसले अब सबै गराब ग्रुप समात्छ सेनाहरूले। अनि येशू ख्रीष्टले त्यहाँ भन्नुहुन्छ के मलाई गुन्ड डाकु जसरी तिमीहरूले समात्न आएको, तिमीहरूले मैले सिकाएको त्यत्रो देखाएको छैन र भनेको भए म आफै आउँथेँ।
समात्न आएको। त्यत्रो खुल्लम खुल्ला मैले प्रचार गरेँ, केही गरेनौ त्यो समयमा होइन, तर अहिले चाहिँ आएर डाँको जस्तै मलाई समात्न आयो भन्ने कुरा गर्नुभयो।
अनि यो मर्कुस 14 छ। यो घटनाको विषयमा अलिकति कुरा गरौँ अनि त्यसपछि
हो
हजुर,
हामी अर्कोमा जानेछौँ।
हुन्छ।
यसलाई म थोरै छुन्छु। यहुदी इस्करियोतको यो पाखण्डपनको पराकाष्ठा हामी देख्न सक्छौँ। सबैभन्दा नजिकको मान्छे भएर अझ उसले के गर्न खोज्दैछ त्यो नदेखाई लुकाएर, अनि येशूसँग ऊ कति घनिष्ठ सम्बन्धमा छ, उसलाई येशूलाई कति प्रेम गरेको छ भन्ने कुरा उसले देखाइरहेको छ। गालामा मोही खाएर होइन चुप्प गरेर अनि येशूलाई पक्रनको लागि उसले साङ्केतिक रूपमा अरूलाई तयार पारिसकेको छ होइन।
हो
यो त पाखण्डवाद हो नि त।
हो हो
बरु सिधा सिधा छुरा हान्न, लडाइँ गर्न बरु हुन्छ नि होइन।
हो।
यो त त्यसकारण हामीले पाखण्डपनलाई चाहिँ हामीले त्योसँग होसियार हुनुपर्छ भन्ने सन्देश पनि हो जस्तो लाग्छ।
अन्त
येशूले पाखण्डपनलाई चाहिँ एकदमै निन्दा गर्नुभएको छ यो सुसमाचारको पुस्तकभरि।
र साँच्चै यही घटनामा नि जब ख्रीष्टलाई अब यसरी यी जुन फौजका साथ पक्रिन आउँछन् होइन, ती प्रधान पुजारीहरू, मुख्य पुजारी, धर्मगुरुहरूका मानिसहरू, ती सबै जब पक्रिन आउँदा कस्तो त्यो बेलासम्म पनि उनीहरूको आँखा नखुलेको कि त्यहाँनिर हामीले देख्न सक्छौँ एउटा सिन होइन, त्यहाँ दृश्य एउटा घटना घट्छ कि जब उसलाई अब ख्रीष्टलाई पक्रिन जाँदाखेरि चाहिँ जुन प्रधान पुजारीको होइन सेवक अथवा दास नोकरले चाहिँ पक्रिन जाँदाखेरि अब ख्रीष्टलाई पक्रिन खोज्यो भनेर सिमोन पत्रुसले चाहिँ उसको कान च्वाट्टै काटिदिएको घटना पनि हामीलाई थाहा
नोकर, हो
हो।
छ। त्यो कान काटेर छोडेको मात्रै होइन, ख्रीष्टले तिमी किन यसरी आवेशमा आएर यस्तो गर्छौ, यस्तो नगर भनेर फेरि त्यो कान लगेर जोडिदिनु भएको त्यो प्रत्यक्ष देखेका छन् तिनीहरूले होइन, जो समात्न आए।
हो हो
तरै पनि हेर्नु त उनीहरूको हृदयलाई कति कठोर बनाएका छन् उनीहरूले, कति अन्धो होइन, एकदमै ब्लाइन्ड भएका छन् कि साँच्चै ख्रीष्टको यस्तो अद्भुत कार्य आफ्नो आँखाले देख्दा देख्दै पनि उहाँ चाहिँ अरू मानिसहरू जस्तो होइन, उहाँ सर्वसाधारण हुनुहुन्न, उहाँमा केही छ, उहाँ कोही विशेष हुनुहुन्छ भन्ने त आउनु नि हृदयमा, त्यो पनि आएको हामी देख्दैनौँ त्यहाँनिर होइन।
हो
त्यो हुँदा पनि अझै पनि यहुदाको चाहिँ अझै पनि छैन आँखा खुलेको त्यो दृश्यले होइन, हामी देख्न सक्छौँ त्यहाँनिर।
र एउटा चिज हामीले अघि नै त्यो उनले जब पत्रुसले जोसमा आएर ऊ सबभन्दा अलिकति बढी झट्टै गरिहाल्ने खालको
तरवार।
हो, एकदमै नसोची छिटो फास्ट एक्सन लिइहाल्ने होइन पर्सन।
उसको है, उसले म परमेश्वर तपाईँको लागि ज्यान दिन पनि तयार छु भनेर भनेको थियो, ल गएर छट्ट काटेर
हो, मेरो मृत्यु समय पनि म पछि हट्दिनँ भन्ने पत्रुस।
भन्ने। अनि उसले त्यो अनुसार त्यतिखेर जोसमा थियो होला, भर्खर डाँडामा गएर यसो गरेँ, मैले कमसेकम के अरे प्रार्थना त गर्न सकिनँ, परमेश्वरलाई बचाउनु त म कमसेकम कालाई गरिदिन्छु भने उसले हतियारको चाहिँ प्रयोग गर्यो।
हो, साँच्चै।
हो
र त्यसपछि उहाँले त्यसो नगर भनेर हप्काउनु भयो एक
हो,
हो
हिसाबले होइन, नगर त्यसो, म के मलाई चाहिएको भए त मलाई परमेश्वर उहाँले
12 पल्ट न सेना पठाउनु।
हो हो हो
सेना पठाएर मलाई बचाउन सकिहाल्थ्यो, तिमीले मलाई बचाउनु पर्दैन
हो
हो
होइन भनेपछि अब त्यसपछि त्यहाँ भागम भागको परिस्थिति सुरु भयो है।
हो हो,
चेलाहरू सबैजना भागम भाग भए, उनीहरू कोही
हो
सबै भाग्यो भनेको, तित्तर बित्तर भयो भनेको छ। लास्टमा एकजना मानिस पछि पछि लागेको थियो, तर ऊ पनि आफ्नो पोसाकै छोडेर नाङ्गै भाग्यो भनेको छ।
नाङ्गै भाग्यो भनेको हो। त्यो घटनामा म अलिकति जोड गर्न चाहन्छु, नाङ्गै
अब ऊ पनि होइन, कोही छैनन् अब ख्रिस्टको सपोर्टमा।
हो।
भाग्यो है।
हो
आजभन्दा अगाडिको कति घटनामा देखिएको थियो कि सबले सम्पूर्ण छोडेर येशूमा, सरी, सम्पूर्ण चिज छोडेर येशूमा आउनु भनेर सिकाउनु भएको थियो।
हो
यो एउटा घटना यस्तो छ कि येशूको पछि लागेको मान्छे आफ्नो भएको सम्पूर्ण वस्त्र पनि छोडेर भागेर ऊ येशूबाट भाग्यो।
हो हो
जब गाह्रो सिचुएसन आयो, परिस्थिति आयो, येशूलाई समात्ने सिचुएसन आयो, उहाँको चेलाहरू पनि भागम भाग भए, तिर्त भयो। हाम्रो त्यस्तै सिचुएसन सायद येशू ख्रिस्ट हाम्रो नजिक नआउनु होला, तर गएको हप्ताकोमा पनि कुरा गरेको थियो, सङ्कष्ट आउँदैछ अन्तिमको दिनमा, एकदमै ठुलो सङ्कष्ट आउँदैछौँ।
हो हो
हामी सम्पूर्ण चिज त्यागेर येशूमा जान्छौँ कि भएको सम्पूर्ण चिज पनि उ गरेर हामी येशूबाट टाढा चाहिँ भाग्छौँ?
हो
त्यो कुरा आज हामीले सोच्नुपर्नेछ होइन।
सोच्नुपर्ने, एकदमै ठुलो सोच्नुपर्ने चिज त्यो एउटा सानो घटनाबाट पनि बुझ्न सक्छौँ।
हो। त्यसपछि येशूलाई पक्रेर अब पिलातसको भवनमा लान्छ होइन।
अह
पुजारीहरू सबै जम्मा हुन्छ, भिड जम्मा भएर अब येशूलाई चाहिँ अब त्यहाँ न्यायालयमा उभ्याउँछ होइन।
हो हो हो
पिलातस चाहिँ मेन व्यक्ति थियो, न्याय गर्नुपर्ने व्यक्ति होइन। अनि त्यसपछि येशूको विरुद्धमा अब धर्मगुरुहरू, पुजारीहरूले विभिन्न आरोपहरू लगाएको छ। अनि पिलातसले पनि सोध्छ होइन, तिम्रो विरुद्धमा यत्रो आरोप लगाएको छ, यति धेरै कुराहरू लगाएको छ, त्यस आफ्नो पक्षमा तिमी बोल्दैनौ? धेरै पटक येशू मौन बस्नुभयो, धेरै मौन बस्नुभयो, उहाँले केही पनि बोल्नु भएन होइन।
हो
अनि पछि चाहिँ येशूलाई फेरि एउटा प्रश्न सोधेको हुन्छ, जुन चाहिँ हामी मर्कुस 14 को
61 62।
61-62 मा हामीले त्यो कुरा पढ्न पाउँछौँ होइन। 61मा भनेछ, तर येशू चुप लाग्नुभयो र केही जवाब दिनु भएन। फेरि प्रधान पुजारीले उहाँलाई सोधे, के तँ परम धन्यको पुत्र होस्, पुत्र ख्रिस्ट होस्? यो प्रश्न चाहिँ अब अन्तिम सोधिएको छ होइन।
हजुर।
यसमा चाहिँ येशूलाई बोल्नु बाध्य भयो होइन। अब यसमा चुप लागेर भएन, त्यसैको निम्ति उहाँ आउनुभएको थियो, उहाँ त ख्रिस्ट हुनुहुन्थ्यो। अनि 62मा येशूले भन्नुभयो, म हुँ, अनि तपाईँहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने बाहुलीतर्फ बसिरहेको र आकाशका बादलहरूका साथमा आइरहेको देख्नुहुनेछ। यहाँ चाहिँ येशूले अब स्वीकार गर्नुभयो। यहाँ हाम्रो टपिकै छ तिमी को हौ होइन।
हो
यहाँ त सोधिरहेको छ नि त विभिन्न प्रश्नहरूको साथमा अब अन्तिम प्रश्न सोधिएको छ, तिमी को हौ?
हो।
के तिमी सर्वोच्च परमेश्वरको पुत्र हौ, ख्रिस्ट हौ, मसीह हौ, जो चाहिँ हामी पर्खिरहेका थियौँ, ख्रिस्ट नै हौ त?
हो
येशूले भन्नुभयो, म हुँ, म ख्रिस्ट हो। अब तिमीहरूले मलाई यहाँ होइन, अब स्वर्गबाट बादलमा आइरहेको, मेरा दूतहरूको साथमा आइरहेको तिमीहरूले देख्नेछौ।
हो
भनेपछि येशूले होइन, म मर्दैछु भनेर तिमीहरू नसोच, म ख्रिस्ट हो, तिमीहरूलाई बचाउनको निम्ति म मर्दैछु, तर म बौरी उठेर स्वर्ग गएर फेरि इजरायललाई वा सबै जातिलाई बचाउनको निम्ति म राजा भएर होइन, दोस्रो आगमनको कुरा पनि उहाँले भन्नुभयो नि त होइन।
हो
सर्वशक्तिमानको दाहिने बाहुलीतर्फ बसिरहेको र आकाशका बादलहरूको साथमा आइरहनु भएको तपाईँहरूले देख्नुहुनेछ भनेर येशूले आफ्नो मसिहापनलाई चाहिँ स्वीकार गर्नुभयो र उहाँ चाहिँ फेरि आउनुहुने दोस्रो आगमनको कुरा पनि उहाँले यहाँ राख्नुभयो।
हो। र त्यही कुरालाई चाहिँ विशेष उनीहरूले एउटा न्यु पनि पाए होइन, कि अब त्यहाँको प्रधान पुजारीले भन्छ ऊ अब किनभने ख्रिस्टले दाबी गर्दै हुनुहुन्छ, म उही हुँ जो चाहिँ सर्वशक्तिमान परमप्रभुको दाहिने बाहुलीमा विराजमान हुन्छु अनि फेरि फर्केर आउँछु भन्दै हुनुहुन्छ आफ्नो दूतहरूका साथ होइन बादलमा।
न्यु पाए हो।
यो भनेपछि चाहिँ अब अहिलेसम्म चाहिँ ख्रिस्टको कुनै कुराहरू पनि यहाँ भन्छ कि उनीहरूले कति कोसिस गरे, लाख कोसिस गर्दा पनि त्यहाँनिर ख्रिस्टको विरुद्धमा केही उनीहरूले गवाही भेटेनन्। तर यो कुराले चाहिँ अब न्यु गरेर प्रधान पुजारीले आफ्नो लुगा च्यातेर एकदमै उसलाई चाहिँ असह्य हुन्छ होइन त्यो कुरा। यसले के गर्दैछ त, परमेश्वरको ईश्वर निन्दा गर्दैछ, आफूलाई परमेश्वरको पुत्र हुँ भनेर भन्छ। यो एउटा यो साधारण मानिस परमेश्वरको दर्जामा चाहिँ आफूलाई राख्छ, यसले ईश्वर निन्दा गर्दैछ, यही हो यसको चाहिँ के हो त गुनाह भनेर चाहिँ यहाँनिर त्यो एउटा न्यु बनाएर चाहिँ ख्रिस्टलाई समात्न खोजेको हामी देख्छौँ।
तर यो सँगै यो येशू ख्रीष्टले जब भन्नुभयो कि म हुँ, म ख्रिस्ट हुँ र म फेरि बादलमा आउने भन्दैछु, मलाई के लाग्थ्यो बच्चा बेलामा, सानो बेलामा जब येशू ख्रिस्ट होइन क्रुसमा चढ्दै हुनुहुन्थ्यो, मलाई एउटा प्रश्नले सधैँभरि गर्थ्यो क्या ग्रेट कन्ट्रोभर्सीमा, यदि येशू ख्रिस्ट फेरि बौरी नउठ्नु भएको भए त्यो त हारिएको युद्ध हो नि त,
हो, हरि।
हो
युद्ध हारिएको हो, येशू ख्रिस्टले शैतानसँग हार्नु भएको ठहरिन्थ्यो।
हो
तर उहाँले यति निश्चिन्त हुनुहुन्थ्यो कि शैतान त्यो बेलासम्म खासमा वार यस त्यो ग्रेट कन्ट्रोभर्सीमा शैतानले जित्ला कि हार्ला कि भन्ने सङ्कोच हुन सक्ने हुन्थ्यो होला सायद, तर उहाँले त्यतिखेरै क्रुसमा जानुभन्दा अगाडि नै वारको घोषणा गरिदिइसक्नु भएको छ, वा यो युद्ध कसले जित्दैछ त, म जितेर फेरि बौरी उठेर फेरि स्वर्ग गएर आएर म फेरि बादलमा आउँदैछु, तिमीहरू सङ्कोच मान्नै पर्दैन कसले शैतानले जित्छ कि भनेर, तिमीहरू
हो हो हो
हो।
लाख प्रयास गरिरहेछौ, लाख प्रयास गरिरहेछौ त्यो दमन गर्ने, तर जित निश्चय छ भन्ने जितको घोषणा पनि यति वाक्यबाट उहाँले त्यति भनिसक्नु भयो जस्तो लाग्छ मलाई।
हो, त्यसको साथसाथै म एउटा कुरा जोड्न चाहन्छु हाम्रो समयको कारणले।
अनि हो हजुर ए
यसमा अर्को घटना छ अब होइन।
हो, त्यो पत्रुसको घटना।
येशूले त स्वीकार गर्नुभयो होइन उहाँ परमेश्वरको पुत्र भनेर, तर अर्को पनि प्रश्न छ अर्कोको लागि पनि, यो चाहिँ येशूको लागि भयो तिमी को हौ,
हो।
हो
हाम्रो टपिक। अर्को पनि प्रश्न छ तिमी को हौ, त्यो चाहिँ पत्रुसको लागि। तिनीहरू तित्तर बित्तर भए जब गेत्सेमनीको बगैँचामा येशूलाई पक्रिँदा चेलाहरू तित्तर बित्तर भए, तैपनि योहन्ना अनि पत्रुस चाहिँ त्यो भिडमा पछि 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 येशूलाई के गर्दो रहेछ, कहाँ लाँदो रहेछ भनेर पछ्याइरहेको थियो होइन।
हो
लुकिएर अझ।
त्यही क्रममा अनि त्यसपछि योहन्नाले चाहिँ खुलेरै येशूको चेला भनेर उनले चाहिँ खुलेरै येशूको नजिकै गए, तर पत्रुस चाहिँ ऊ चाहिँ डराइरहेको थियो र उसले चाहिँ इन्कार गरेको थियो।
हो हो
तर पहिला चाहिँ येशूले सोध्नु हुँदाखेरि चाहिँ तिमीहरू सबै पछि हट्नेछौ, मलाई त्याग्नेछौ भन्दाखेरि म त मृत्युसम्मै जान्छु भनेर भनेको थियो।
हो हो
तर येशूले भन्नुभएको थियो तिमीले 3 पटकसम्म मलाई इन्कार गर्नेछौ होइन, भाले बासेपछि बल्ल तिमीले थाहा पाउनेछौ होइन।
हो हो हो
तर उसले घमण्ड गर्दै थियो। तर यहाँ चाहिँ पत्रुस चाहिँ होइन अब त्यो येशूलाई पक्रेर भित्र लगेको ठाउँमा गेटनिर अब त्यहाँ भित्र जान खोज्दाखेरि होइन त्यहाँ आगो तापिरहेको ठाउँमा अब त्यहाँ कुनै स्त्रीले चाहिँ देखेर यो पनि येशूको चेला हो, नासरी हो यो पनि होइन, मैले देखेको छु, यो पनि यसको बोली वचन त्यस्तै छ, यो येशूको चेला हो भन्दाखेरि उसले के गर्छ, ए नारी तिमी के भन्दैछौ, म चिन्दै चिन्दिनँ भनेर उसले इन्कार गर्छ, उसले स्वीकार गर्न सकेन यसमा चाहिँ।
हो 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 केही बुझ्दिनँ।
त्यो मात्र होइन, अझ घटनामा अझ म फरवर्ड
हो हो
हजुर,
भन्छु, दुईचोटि अझ बढी होइन, त्यो एकचोटि मात्र होइन। बाइबल तपाईँले पढ्नुभयो भने त्यहाँनिर भेट्न सक्नुहुन्छ, घटनामा नगइकन दुईचोटि टोटल तिनचोटिसम्म त इन्कारै गर्यो
हो
इन्कारै गर्यो,
अरू होइन, सिधै के कुरा गरेको म त होइन त भनेर भन्छ। अनि त्यसपछि भाले बाँच्छ होइन, भाले।
हो एकदमै
अनि त्यो चाहिँ अगाडिको हामी सोमबारको पाठमा थियो, तिमीले लर्ड सपरको बेलामै भन्नुभएको थियो कि, लर्ड सपर सकिसकेपछि भन्नुभएको थियो कि तिमीले मलाई इन्कार गर्नेछौ, तिमी मसँग मर्छौ भन्छौ तर तिमी त मलाई इन्कार गर्छौ भन्ने पद प्रोफेसी यहाँ आएर पुरा भएको थियो। म एउटा चिज मात्र यसमा भन्न चाहेँ, त्यसपछि तपाईँहरू अलिकति थप्नुहोस्।
पुरा भयो।
जब जब उसले नकार्दाखेरि पनि परमेश्वरको भविष्यवाणी पुरा भइरहेको थियो क्या
हो, सही हो।
हो एकदमै हो
है। सोच्दाखेरि यसलाई नकार्नु नराम्रो जस्तो लाग्छ, जुन चाहिँ नराम्रो हो ऊ हिसाबमा, तर त्यो पत्रुसले येशू ख्रीष्टलाई नकार्दा पनि परमेश्वरको वचन नै पुरा भइरहेको थियो
हो
हो,
है।
हो।
र त्यसमा हामी अब अन्तिममा अब हामी अन्तिमकै कुरामा राख्नेछौँ र यसलाई समस्त रूपमा होइन, यो सबै च्याप्टरलाई नै समस्त रूपमा राखेर हामी कन्क्लुजनको पार्टमा जाउँ र अनि आजको अन्त्य गरौँ न त ल।
हो, हो,
र साँच्चै अलिकति मलाई चाहिँ त्यही पत्रुसको अलिकति र प्लस यतापट्टि जुन भविष्यको कुरा भविष्यवाणी पुरा भएको अलिकति जोड्नु मन लाग्यो। साँच्चै जुन त्यो पत्रुस चाहिँ अब एकदमै जो चाहिँ एकदमै छिटो होइन एक्सन लिने व्यक्तिमा पर्थ्यो, तर दाइले भन्नुभयो चाहिँ जब भाले बाँच्दाखेरि चाहिँ ख्रिस्ट र पत्रुसको आम्ने सामने हुन्छ, फेस टु फेस हुँदाखेरि नि त्यो ख्रिस्टको जब उसले पत्रुसले फेस हेर्छ नि, त्यो फेसमा ख्रिस्टको चाहिँ पत्रुसप्रति अलिकति पनि रिस छैन, अझै अब पत्रुस तिमी परीक्षामा पर्यौ होइन भनेर पत्रुसप्रतिको प्रेम हामी देख्न सक्छौँ।
दया करुणा,
र त्यो ख्रिस्टको चेहरा देखिसकेपछि चाहिँ पत्रुसलाई त्यसपछि चाहिँ यति उसलाई पीडा हुन्छ नि उसको हृदयमा, ऊ त्यहाँ बस्न सक्दैन, भाग दौडेर गएर गेत्सेमनीमा गएर प्रार्थना गरेको, उसले पश्चाताप गरेको त्यहाँ हामी देख्न सक्छौँ ख्रीष्टको त्यो फेस, प्रेम सरीको फेस जो चाहिँ मर्न जाँदै हुनुहुन्छ होइन, त्यो पनि हामी देख्न सक्छौँ कि त्यसपछि चाहिँ पत्रुसको पश्चाताप भएको।
हजुर।
प्लस र समग्रमा हेर्ने हो भने चाहिँ यहाँनिर हेर्दाखेरि अघि भन्नुभयो दाइले, साँच्चै शैतानले यसरी हेर्दाखेरि चाहिँ शैतानलाई त उसलाई लागेको थियो मेरो विजय हुनेवाला छ, ख्रीष्टलाई मैले क्रुसमा टाङ्न खोजेँ, ख्रीष्ट मर्न लाग्नु भएको छ, अब मेरो विजय ल हेर मैले ख्रीष्टलाई के गरेँ मान्छेको अगाडि भन्ने लागेको थियो भने, तर यहाँनिर चाहिँ अर्को रूपमा हेर्ने हो भने जस्तो उनीहरूको योजना त थियो, शैतानको योजना प्लस ती मानिसहरूलाई होइन चलाएको, ती उनीहरूको योजना पनि पुरा हुँदै थियो, तर त्योभन्दा पनि ठुलो योजना यहाँ हाम्रो लागि पुरा हुँदै थियो, जुन चाहिँ मुक्तिको योजना होइन कि ख्रीष्ट क्रुसमा टाँग्नु भएपछि चाहिँ हाम्रो निम्ति आशा छ, एउटा त्यो मुक्ति होइन, एउटा निश्चित हामी ख्रीष्टमा रह्यौँ भने हामीलाई फेरि अर्को एउटा मौका छ, त्यो ख्रीष्टले हामीलाई दिँदै हुनुहुन्थ्यो, त्यो चाहिँ हाम्रो निम्ति खुसीको कुरा थियो।
हो, मुक्ति निश्चित भयो।
तर ख्रीष्टको निम्ति चाहिँ त्यो चाहिँ अब होइन, त्यो अब मानव रूपमा आउनुभयो, पीडा एकदमै वेदनाको कष्टको समय थियो।
सही हो।
हजुर।
हो।
म यसमा 1 मिनट बढीमा थोरै लिन्छु होइन समय।
हो।
यसबाट हामीले आजको पाठबाट के पाठ सिक्न सक्छौँ, दर्शक वृन्दहरूले पनि पाठ सिक्न सक्नुहुन्छ र हामीले सिक्नुपर्छ भने हामी पनि येशूका चेला हौँ आज होइन।
हो।
हामीले पनि अन्तिम दिनका घटनाहरू नियालिरहेका छौँ, भविष्यवाणीहरू पढिरहेका छौँ, हामीलाई आउने सङ्कष्टको दिनहरूको बारेमा हामी सबैलाई अवगत नै छ होइन।
हो।
अनि त्यो दिनको निम्ति येशूका चेलाहरूले जसरी हामी तयार छौँ भनेर उनीहरूले घमण्ड गरे अथवा स्वीकार गरे होइन, अन्तमा तिनीहरू तयार नभएको घटना हामीले यति धेरै हामीले अहिले भर्खर छलफल गऱ्यौँ। यसबाट हामीले के पाठ सिक्नुपर्छ भने अन्तिम दिनको निम्ति हामीले थाहा भएर के हुँदैछ भनेर थाहा भएर मात्र हामी तयारी हुँदैन। हाम्रो मन त तयार होला तर शरीर दुर्बल छ, अघि नै पढिसक्यौँ।
दुर्बल छ, हो।
त्यसकारण त्यो दिनको निम्ति हामी तयारी हुनुपर्छ हामी सबैजना आउने दिनको लागि भन्ने म सन्देश दिन चाहन्छु। र येशू प्रभुको वेदनाको बारेमा अलिकति म भन्न चाहन्छु कि यी सबै येशूले गेत्सेमनीको बगैँचामा र अनि पिलातसको भवनमा त्यो निन्दा चोट अनि त्यसपछि कलवरी क्रुसमा जुन उहाँले पीडा भोग्नुभयो, मृत्यु भोग्नुभयो, ती सबै कुराहरू चाहिँ तपाईँ हाम्रो निम्ति हो। केवल हामीलाई बचाउनको निम्ति येशूले त्यो बलिदान, महाबलिदान दिनुभयो, जसद्वारा आज हामी चाहिँ मुक्ति अथवा पापबाट स्वतन्त्र हामीले पाउन सक्छौँ र हामी निश्चित भएको छ कि येशूमा हामीले उद्धार पाएका छौँ। त्यसकारण येशूको प्रेम, हामीप्रतिको त्यो अपार प्रेमलाई चाहिँ हामीले बुझ्यौँ र त्यो प्रेम हाम्रो हृदयमा आउन दियौँ भने अन्तिम दिनको निम्ति हामी चाहिँ चेलाहरू जस्तो भागाभाग गर्नु नपर्ने, येशूलाई इन्कार गर्नु नपर्ने हुन सक्छौँ। त्यसकारण हामी सबैले हाम्रो हृदयमा चाहिँ येशूलाई आमन्त्रण गरौँ भन्न चाहन्छु।
ल, धन्यवाद छ तपाईँहरू दुवैजनाको एकदम भ्यालुएबल पोइन्ट्सको लागि। र दर्शकबिनहरू, आज हामी अन्त्यसम्म आइसक्दासम्म हामीले आज एउटा स्त्री होइन मरियमको कथा, मरियमको जीवनलाई पनि अलिकति निहाल्यौँ र त्यो सँगसँगै जुदिया के भन्छ यहुदा इस्करियोतको र पत्रुसको, उनीहरूले तिनैजनाले येशू ख्रीष्टसँग गर्ने व्यवहारहरू अलिक फरक फरक थियो होइन।
यहूदी इस्करियोत।
मरियमले कहिले पनि शङ्का नगरिकन पूर्ण रूपमा येशू ख्रीष्टमा उनले विश्वास गरिन् भने यहुदा इस्करियोतले शङ्काले होइन, उसले त अझ अब उनले बहिष्कार नै गर्यो येशू ख्रीष्टलाई। पत्रुसले बहिष्कार गर्यो तर ऊ फर्केर आयो होइन।
फर्केर आयो।
यो सबै पात्रहरूलाई तपाईँले पनि निहाल्नुहोस्, म कुन चाहिँ पात्रमा पर्छु होइन, कसरी लाग्छ। र आजको भन्दा अब अर्को हप्तामा त उहाँलाई अझ क्रुसमासँग टाँगिँदासम्मको उहाँको वेदना अझ हामी बढी निहालेर हेर्नेछौँ। तर आजको पाठको अन्त्यसम्म आउँदासम्ममा येशू ख्रीष्टले गर्नुभएको सबै यो वेदना, सबै यो सबै गर्नुभएको सङ्कष्ट तपाईँ र हाम्रो लागि हो र हामी त्यो स्वीकार र परमेश्वरमा हामी अगाडि बढ्न सकौँ, त्यो अनन्त जीवनको भागी हुन सकौँ, किनकि येशू ख्रीष्टको जित निश्चय छ र निश्चय भइसकेको छ। हामी त्यसमा सहभागी हुन सकौँ। अब तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। कुनै प्रश्न छ भने तपाईँले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। तर आजको लागि हामी बिदा माग्छौँ। हस्त सबैलाई धन्यवाद र जय मसीह।
जय मसीह।
जय मसीह।